नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। आज 2082 जेठ 20 गते मंगलबार, भौमाष्टी व्रत, गोर्खाकाली पूजा। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। राजावादी शक्तिहरूमा फेरि पनि बढ्यो अविश्वास, अब प्रदर्शन के होला? मन्दिरको पर्खाल बनाउने नाममा 6 दलितको बाटो ब्लक, म्याद सकिएको 30,000 किलो कोरोनाको खोप विसर्जन गर्न सरकारलाई हम्मे। यातायात हडताल गर्नेलाई हुन्छ 1 वर्ष कैद, तर गृह प्रशासन भने हेरीको हेरी। शीर्ष 3 नेताको बैठक, गृहमन्त्रीको राजीनामाबाट पछाडि नहट्ने माओवादीको चेतावनी। राजावादीप्रति कठोर बन्दै सरकार, जताततै निषेधै निषेध। यातायात व्यवसायको माग संशोधन गर्न कार्यदल गठन, प्रचण्ड र माधव नेपालबीच भेटवार्ता। मंगलबार पनि देशभर सार्वजनिक यातायात नचल्ने, आजको समस्याको जरो नयाँ व्यवस्था पुरानै सोच। भिजिट भिसा प्रकरणमा रासपाको बटन लाइन, गृहमन्त्रीले राजीनामा दिनुपर्ने हो र प्रधानमन्त्रीले जवाफ। बैंक र व्यवसायी छुट्यारी छाड्ने राष्ट्र बैंकको अडान। सहकारी ठगीमा के कस्तो भइरहेको छ, कुन कुन सहकारीमा कति रकम अपचलन भएको छ त रवि लामिछानेले मुक्ति पाउँछन् कि पाउँदैनन्, यी सम्पूर्ण विषयमा जानकारी होस्। अब भने सुरु गरौँ। 3 शीर्ष नेताको बैठक, गृहमन्त्रीको राजीनामाको मागबाट पछि हटेन माओवादी केन्द्रको सन्दर्भबाट। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकको राजीनामा नदिएसम्म संसद अवरोध कायमै राख्ने अडान राखेको छ। सिंहदरबारमा बसेको 3 ठूला शीर्ष नेताहरूको बैठकमा आफूहरूले गृहमन्त्री रमेश लेखकले राजीनामा नदिएसम्म संसद चल्न नदिने अडान राखेको पार्टी प्रमुख सचेतक हितराज पाण्डेले बताएका छन्। प्रमुख सचेतक पाण्डेका अनुसार बैठकमा राजावादीको बढ्दो सक्रियता र संसदको गतिरोध र यसको अन्त्यको छलफल गर्नुपर्ने बताएका छन्। उनले सत्तारूढ दलहरूले गृहमन्त्रीले राजीनामा दिनुपर्ने कुनै कारण नभएको उल्लेख गर्दा पनि कारबाहीमा अगाडि बढाउनु पर्ने उनले धारणा राखेका छन्। गृहमन्त्रीको राजीनामा माग कायमै राखेर अन्य प्रतिपक्षी दलहरूसँग छलफल गरेर थप निर्णय लिने पाण्डेको भनाइ छ। सहकर्मीहरूसँग कुराकानी गर्दै उनले भने बैठकमा संसदको अतिरोध र गतिरोधहरू कसरी हल गर्ने र अगाडि बढ्ने भन्ने विषयमा छलफल भएको थियो। अर्को प्रतिगामीहरूको जुन किसिमको गतिविधि भइरहेका छन् तिनका बारेमा पनि कुराकानी भएको थियो। संसदहरूलाई कसरी अगाडि बढाउने र संसद कसरी खोल्ने यस विषयमा छलफल मात्रै भएको होइन, ठोस निर्णय पनि भएको छैन। सकारात्मक रूपमा छलफल अगाडि बढ्दो कुरा पनि भएको छ। हामीले प्रतिपक्षीहरूसँग पनि कुराकानी गर्नुपर्नेछ। सत्ता पक्षबाट संसद खोल्नुपर्छ भन्ने प्रस्तुत आएको छ र गृहमन्त्रीज्यूले पनि राजीनामा होइन अब संसदमा खोलेर अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि राख्नु भएको थियो। हामीले सुशासनको विषय महत्त्वपूर्ण हो भनेर राखेका छौँ। अरू नयाँ वस्तु र विषयहरूमा छलफल भएको छैन। प्रधानमन्त्रीका विज्ञ सल्लाहकार अग्नि खरेलले सत्ता पक्षको संसद खुलाएर अघि बढ्नुपर्ने प्रस्ताव राखेकोमा सत्ता पक्षले छलफल गरेर अघि बढ्ने जवाब दिएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखकको संलग्नताबारे पुष्टि हुने गरी नोटिफिकेसन आउन र संसदको अवरोध खुलाएर अघि बढ्न पनि कुराकानी भएको बताएका छन्। मंगलबारदेखि संसदको कारबाही र यसमा बढ्दो के गतिविधि भएको छ संसद भवनमै गर्ने भनेर यति बेला चर्काचर्की टिप्पणी भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच यति बेला कुराकानी भएको थियो र छलफलमै गएर पनि अहिले हल हुन सकेको छैन, किनकि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफूहरू गृहमन्त्रीले राजीनामा नदिएसम्म सांसद अवरोध नै राख्ने भनेर यस्तो अभिव्यक्ति दिएपछि झन गम्भीर रूपमा समस्या उल्झिएको हो। राजावादीप्रति कठोर बन्दै सरकार, जताततै निषेधै निषेध। सरकारले राजावादीहरूप्रति कठोर बन्ने निर्णय बुझिसकेको छ। विशेष गरी गणतन्त्रवादी दलहरू राजावादी सङ्गठनहरूप्रति आक्रामक अभिव्यक्ति दिइरहेका छन्। उता राजावादीहरू पनि राजतन्त्र फर्काउन भन्दै उद्देश्य प्राप्तिका लागि निरन्तर आन्दोलनमा छन्। त्यस्तैमा सरकारले भने राजावादीहरूलाई अङ्कुश लगाउने रणनीति लिएको हो। पूर्व उद्घोष नै गरेर राजावादी सङ्गठनहरूले जेठ 15 देखि काठमाडौँमा केन्द्रित आन्दोलन गरिरहँदा सरकारले भने निश्चित क्षेत्रमा मात्रै प्रदर्शन गर्न सूची गरेको छ। यसअघि शनिबार राजावादीहरूले नारायणहिटी दरबार अघि प्रदर्शन गर्ने तयारी गरेका थिए, तर सरकारले उक्त क्षेत्रमा निषेधित घोषणा गरिदिएको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सो क्षेत्रमा जेठ 17 गतेदेखि आगामी असार 14 सम्म लागू हुने गरी निषेधित क्षेत्र घोषणा गरेको थियो। त्यसपछि पनि आन्दोलन नरोकिएपछि सरकारले पुनः काठमाडौँमा र काठमाडौँका 3 क्षेत्रमा मात्रै प्रदर्शन गर्ने सुविधा दिएर अन्य ठाउँमा पनि निषेधित क्षेत्र घोषणा गरिदिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले आइतबार एक सूचना जारी गर्दै फिलेलचौर, कोटेश्वर, आकाशे पुलदेखि दक्षिण कालीकुमारीतर्फ र बल्खु क्षेत्र बाहेक अन्य स्थानमा विरोधका कार्यक्रम नगर्न सूचित समेत गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 क बमोजिम आदेश जारी गरेको जनाइएको छ। सरकार डराएको राप्रपाको दाबी। राजावादी गतिविधि र आन्दोलनलाई सरकारले निषेधित गर्दै जाँदा आन्दोलनरत राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भने सरकार डराएको रूप व्याख्या गरेको छ। शनिबार राजावादीहरूले नारायणहिटी अघि प्रदर्शन गर्न नपाएपछि नै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकार डराएको व्याख्या गरेका थिए। दरबार मार्ग स्पेस नपाएपछि राजावादीहरूले शनिबार नै शान्ति बाटिकाबाट प्रदर्शन गरे, तर उक्त प्रदर्शन अझै आक्रामक र उत्तेजित बन्दा राजावादीहरूले प्रधानमन्त्रीलाई घर पठाउने भन्दै बालुवाटार घेर्ने प्रयास गरे। उनीहरूले प्रधानमन्त्रीलाई बालुवाटार प्रवेश गर्न रोकेर बालकोट नै फिर्ता पठाउनु समेतको घोषणा गरेका थिए। व्याख्यात्मक रूपमा हो भने सडकमा उल्लेखनीय समर्थन पाइरहेका राजावादीहरूले निषेधित गर्ने प्रशासनको कदमलाई सरकार डराएको रूपको चर्चा चलाउन थालेका छन्। जेठ 15 पछि के के भयो त? जेठ 15 गते पहिलो दिन राजावादीहरूले रत्नपारक प्रदर्शन गरे, जुन दिन एमाले पनि गणतन्त्र दिवसको अवसरको उत्सव मनाएको थियो। सो दिन राजावादीहरूले एमाले भन्दा धेरै समर्थक उतारेको भन्दै सार्वजनिक चर्चा पनि भयो र उक्त कार्यक्रमबाट राजावादी हौसिएका छन्। त्यस्तै जेठ 16मा पनि उनीहरूले आन्दोलन निरन्तरता दिएका थिए। उक्त दिन विभिन्न स्थानबाट नारा र जुलुस निकालेका राजावादीहरूले माइतीघर र बिजुली बजारमा भेला भएर प्रदर्शन गरेका थिए। त्यस्तै जेठ 17 गते उनीहरू नारायणहिटी अघि प्रदर्शन गर्ने तयारीमा भए पनि सरकारले सो क्षेत्र निषेधित घोषणा गरिदियो र त्यसपछि उनीहरू बालुवाटार घेर्ने रणनीति पुगेका थिए। त्यसपछि पनि जेठ 18 गते पनि उनीहरूले बालुवाटारलाई नै केन्द्रबिन्दु बनाएर हिँडेका थिए। तर निषेधित क्षेत्र नै तोडेपछि र तोड्ने प्रयास गरेपछि उनीहरूलाई प्रहरीले रोक्न समेत खोजेको थियो। त्यस क्रममा प्रहरीले राप्रपा नेपालका अध्यक्ष कमल थापा र राप्रपा सांसद दीपक सिंह सहित 8 जनालाई नियन्त्रणमा लिएको थियो। कमल थापा सहित नेताहरूले पक्राउको विरोधमा राप्रपाले काठमाडौँ ठप्प पार्ने भनिरहँदा प्रहरीले भने उनीहरूलाई आइतबार नै रिहा गर्यो। यद्यपि सोमबार भने राजावादीहरूले कुनै पनि प्रदर्शनको कार्यक्रम राखेका छैनन् र उता सरकार भने राजावादी गतिविधिलाई निषेधित भावना मात्र अगाडि जान नदिने भनिसकेको छ। त्यस्तैमा सरकारले 2 महिनासम्म निर्धार क्षेत्रमा हेरेको छ प्रदर्शन गर्न जारी राजावादीहरूले आदेश दिएको छ, जसले राजावादीहरूलाई थप दबाव पारेको छ। मंगलबार पनि देशभर सार्वजनिक यातायात नचल्ने भएको छ। सरकार र यातायात व्यवसायी बीच वार्ता निष्कर्षविहीन भएपछि अर्थात् मंगलबार आज पनि देशभर सार्वजनिक यातायात नचल्ने भएको छ। सोमबार गृह मन्त्रालयका यातायात व्यवसायी र सरकार बीच भएको वार्ता बिना निष्कर्ष टुङ्गिएको थियो। सोही आधारमा आज 10 बजेदेखि फेरि आज पनि बैठक हुने भएको छ। बैठक व्यवसायमा के भन्छन् त व्यवसायीहरूले र सरकारले कस्तो देला त सरू भन्ने विषयमा पनि चर्चा चल्न थालेको छ। तपाईहरू नियमावली स्थगित गर्नुहोस्, हामी आन्दोलन स्थगित गर्छौँ भनेका थियौँ। वार्ता सकारात्मक भए पनि निष्कर्षमा पुग्न सकिएन। उनले भनेका छन्, आज पनि अर्थात् मंगलबार पनि देशभर सार्वजनिक यातायात साधन चल्ने छैनन्। मुख्यतः गण्डकी प्रदेशले ल्याएको राइडर सेयरिङ नियमावली विरुद्ध पनि देशभरका यातायात व्यवसायी सार्वजनिक सवारी बन्द गरेर आन्दोलनमा उत्रिएका हुन्। आज भएको वार्तामा यातायात व्यवसायीले उक्त नियमावली स्थगित गरेर आफूहरू पनि तत्काल आन्दोलन स्थगित गर्न तयार रहेको बताएका छन्। आफूहरूको माग तत्कालीनका लागि नियमावली स्थगित गर्नुपर्छ।
हुनुपर्नेमा सबैले जोड दिएका छन् र अध्यक्षले पनि यही बताएका छन्। यदि तपाईहरूले त्यो मान्नुहुन्न भने हामीले महिना दिनसम्म पनि यातायात बन्द गरिदिन्छौँ, त्यसपछि शास्ति दुबैला हुनेछ। त्यसैले सरकार हाम्रो कुरा बुझ्दियो, हामी तिम्रो कुरा बुझ्दिन्छौँ भन्दै हामीले अनुरोध गरेको भन्दै यति बेला यातायातहरूले र यातायात सञ्चालकहरूले बिन्ती गरिरहेका छन्। यदि सरकारले कडा कदम चाल्यो भने त्यसको डबल कदम आफू भएर जाने पनि यातायात समितिले यति बेला कडा चेतावनी दिएको छ। एमालेमा म झोले हो पोस्टर टेन्ट यति बेला सुरु भएको छ। प्रधानमन्त्री तथा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सोमबार बिहान सामाजिक सञ्जालमा म झोले हो लेखिएको पोस्ट सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। पोस्टरमा पोस्ट गर्दै प्रधानमन्त्री ओलीले हिजो आज एउटालाई भगवान बनाउनु पर्यो भन्ने सामूहिकतामा विश्वास राख्नेहरूलाई पहिले झोले हुँ भनेर लखेटिन्छ, अहिले समाजलाई भिडलाई बदलिन्छ, भिडसँग बल अवस्था हुन्छ र सत्य पनि हुन सक्छ। सामाजिक सञ्जालमा झोले भनेर खेदियो भन्दैमा सत्यको अगाडि नझुक्न पनि यति बेला उनले सन्देश दिएका छन्। सामूहिक र सङ्गठित आक्रमणबाट हरेकले आफ्नो जीवन स्तरमा हटाइएको हुन्छ, त्यस्तो होइन। पोस्टरको तलतिर एउटा सामन्ती परिवारको दास बन्नुभन्दा देशमा परिवर्तन र विकासको झोला बोकेर हिँड्नु कयौँ गुणा उत्तम चरित्र भएको देखिन सक्छ। नेपाल र एमाले भनेका छन्। एमाले अध्यक्ष तथा प्रधानमन्त्री समेत रहेका ओलीले सेयर गरेर उक्त पोस्ट अहिले नेपाल र एमाले नेता कार्यकर्ताहरूले धमाधम सेयर गरिरहेका छन्। एमाले महासचिव शङ्कर पोखरेलदेखि बुलेट ब्युरो सदस्य खिमलाल भट्ट हुँदै उक्त पोस्ट स्वाङ नेवाङले पनि सेयर गरेर टेन्ट चलाइरहेका छन्। पुराना दलहरूका नेता कार्यकर्तालाई राजावादी र रासपा लगायतका नेता कार्यकर्ताले झोले संज्ञा दिँदै आएका छन्। यति बेला भने त्यही झोले संज्ञाको स्वरूप हुन सक्छ, त्यही झोले संज्ञाको कडा स्वरूप यति बेला उनीहरूले पोस्टर नै टाँट गरेर यति बेला झोले होइन, झोले भनेको देशको सेवा गरेर हिँड्ने हो भन्ने चिनाउन खोजेको एमाले प्रश्न देखाएको छ। सर्वोच्चको आदेशले रवि थुनामा झुटा मुद्दा भन्दै रासपाले गर्दैछ हस्ताक्षर अभियान। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्ना सभापति रवि लामिछानेलाई झुटा मुद्दामा फसाएको भन्दै देशभर हस्ताक्षर अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा उच्च सर्वोच्च अदालतको आदेशमा पूर्वपक्षका लागि थुनामा पठाइएका रविमाथि प्रतिशोध भएको भन्दै न्यायिक र न्यायिक वृत्तिका लागि अभियान सञ्चालन गर्ने निर्णय रासपाले गरेको हो। आज पार्टी केन्द्रीय कार्यालयमा बसेको सचिवालयको बैठकले गरेको निर्णय सार्वजनिक गर्दै कार्यवाह प्रवक्ता मनिष झाले भनेका छन्, पार्टी सभापति रवि लामिछानेलाई षड्यन्त्रपूर्वक राजतन्त्र र कानुनलाई अस्वीकार गर्दै आएका छौँ, किनभने हामीले कुनै पनि प्रतिशोध साधेका छैनौँ। प्रतिशोधपूर्ण झुटा मुद्दाको पछिल्लो अवस्था सम्बन्धमा पनि पार्टी सचिवालय बैठकमा छलफल भयो। सहकारी बचतकर्ताको करोडौं अरबौं रकम अपचलनमा संलग्न सहकारी सञ्चालक व्यवस्थापकहरू 10-20 लाख धरौटी बुझाएर एकै दिन पनि प्रहरी हिरासत समेत नबसी अदालतबाट रिहा हुने र गरेको देखिएको छ। तर संसदीय छानबिन समितिले समेत सहकारी रकम अपचलन गर्नमा संलग्नता देखिएन भन्ने प्रष्ट किटान भएका रवि लामिछानेलाई फसाउने नियतले सरकारले लगाएको झुटा मुद्दा र त्यसको प्रतिशोध विरुद्ध न्यायका लागि बृहत अभियान अन्तर्गत हस्ताक्षर अभियान चलाउने बताइएको छ। उसले अरबौं रुपियाँ ठग्यो, अरबौं रुपियाँ खायो, उसलाई भने अहिले सरकारले छोडिरहेको छ, भेटेको छैन, भेटे पनि उसलाई नदेखे जस्तो गरेको छ। कसै कसैको प्रमाण बाहिर आएकाहरूलाई 20 लाख 40 लाख धरौटी राखेर एक दिन पनि प्रहरी हिरासतमा नराखी उनीहरूलाई घर फिर्ता पठाएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई भने राजनीतिक प्रतिशोध साधेर कुनै पनि छानबिन समितिले, जसले छानबिन समिति गठन बनाएर छानबिन गर्दा पनि जसले प्रमाण देखिएको छैन, यहाँ कुनै पनि बचतकर्ताको पैसा अपचलन गरेको देखिएको छैन, सङ्घ संस्थाहरूमा कुनै कुनै कहीँबाट पनि लिएको छैन रकम भन्ने प्रमाणित हुँदा हुँदै पनि यति बेला किन सरकारले यसरी प्रतिशोध साधेर उनलाई हिरासतमै रहिरहेको छ त, उनलाई किन जेल चलान गरिरहेको छ त भन्ने विषयमा यति बेला चारैतिर प्रश्नै प्रश्न उठे पनि यति बेला सरकार मौन रहेको छ। जसले भ्रष्टाचारको अरबौं रुपियाँ खायो, जो जीवी राई भनेर चिनिन्थे, मलेसियामा हुँदा हुँदै र छँदा छँदै पनि सरकारले नदेखे जस्तो गरेको छ। यदि सरकारले चाह्यो भने उसलाई एक दिनमा ल्याएर कारबाहीको घेरामा राख्न सक्थ्यो, तर पनि किन राखेन? यस्तै यस्तै सन्दर्भमा पनि यति बेला चर्चा चल्न थालेको छ। प्रधानमन्त्री ओली र दाहालबीच सवाल जवाब हुँदा मुसु मुसु हाँसिरहन्छन् शेरबहादुर देउवा।
संसदको जारी गतिरोध अन्त्यका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले आफै जुटेका छन् र सभामुख देवराज घिमिरेले आफ्नो तहमा पर्याप्त प्रयास गरेपछि पनि गतिरोध अझै सुल्झिएको छैन र नसुल्झिएपछि प्रधानमन्त्री ओलीले आफै तातिएका छन् र अझै पनि गतिरोध अन्त्य हुन सकेको छैन। कारण हो प्रमुख प्रतिपक्ष तथा विपक्षी दलहरूको अडान। प्रमुख प्रतिपक्षपछि दल नेकपा माओवादी केन्द्र, विपक्षी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र नेकपा एकीकृत समाजवादी लगायतले भिजिट भिसा प्रकरणमा दोषी छन् भनिएका गृहमन्त्री रमेश लेखकको राजीनामा नदिएसम्म संसद चल्न नदिने अडानमा छन्। यसको मतलब सरकारलाई अप्ठ्यारो बनाएको छ र यसले सरकारलाई अप्ठ्यारो बनाउँदा मंगलबार पनि संसद बस्दैछ र त्यहाँ पनि माओवादी रासपा सहित दलहरूले अवरुद्ध गर्ने निर्णय नै गरिसकेका छन्। गत जेठ 14 गते पनि दलहरूले संसद अवरुद्ध नै गरेका थिए। यो पृष्ठभूमि प्रधानमन्त्री ओलीले समाधानको बाटो खोजिरहँदा यतिबेला नेताहरूले बैठक आह्वान समेत गरेका छन्। सिंहदरबारमा बसेको बैठकमा प्रधानमन्त्री ओली सहित र प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच एक साथमा सहभागी भएर डिस्कस र निर्णय सुरु भएको थियो। बैठकमा माओवादी केन्द्रका अध्यक्ष दाहालले विषय त्यही होला भन्दै भिजिट भिसा प्रकरणको विषय कोट्याउँदै सुशासनको विषय मुख्य हुने बताए र केही ब्रिफिङ गर्दै दाहालले गृहमन्त्री रमेश लेखकले मार्ग प्रशस्त गर्नुपर्ने बताएका थिए। त्यसबेला गृहमन्त्री लेखक पनि सँगै थिए। हामीले जे सुकै र जस्तोसुकै विषयवस्तु राखेका छौँ ती विषयवस्तु यथावत नै छन्। सुशासनको विषयलाई केन्द्रमा राखेर अगाडि जानु पर्दछ, हाम्रो भनाइ हो, दाहालले भनेका छन्। जवाफमा प्रधानमन्त्री ओलीले संसद अवरुद्ध नगरिकन सहमतिमा गएर खुलाएर जानुपर्ने बताएका छन्। अब संसद अवरोधको कुरा होइन, खुलाएर त्यही छलफल गरेर जानुपर्छ, प्रधानमन्त्री ओलीको जवाब थियो। त्यस क्रममा पुनः दाहालले केही गडबड भएको भन्दै त्यसमा छानबिन हुनुपर्ने र त्यसका लागि गृहमन्त्री लेखकले मार्ग प्रशस्त गर्नुपर्ने बताए र गृहमन्त्री लेखक कानुनी प्रक्रियामा जान समेत रहेकाले उल्लेख गर्दै उनले गडबड भएको छ भने त्यो विषयवस्तुमा हल गर्नका लागि गृहमन्त्रीले मार्ग प्रशस्त गर्नुपर्ने विषय राम्रो भएको र राम्रो हुने बताएका थिए। जवाफमा प्रधानमन्त्री ओलीले त्यो गृहमन्त्री नभएर कर्मचारीको मात्रै विषय भएको बताएका थिए। सहमतिमा आएर संसद खुलाउनु पर्ने जुनपोट दिँदै उनले बताएका थिए, कर्मचारीको कुरा हो, त्यसैले राजीनामा दिनु पर्दैन। माननीय मन्त्रीहरूले नै यसमा हामीले प्रश्न पारिसकेका छौँ। त्यसमा दाहालले प्रश्न उठेपछि नैतिकताका आधारमा पनि विचार गर्नुपर्ने बताएका छन् र तर त्यो विषयले पार गर्न नपाए यद्यपि प्रधानमन्त्री ओलीले संसद खुलाउनका लागि आग्रह गरे र यसअघि दाहालले अन्त्य विपक्षी दलहरूसँग पनि छलफल गर्ने बताएका थिए। तर त्यसको ठिक अगाडि दाहालकै अध्यक्षतामा बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकले गृहमन्त्री लेखकले राजीनामा नदिएसम्म संसद चल्न नदिने निर्णय गरिसकेको थियो। प्रधानमन्त्री ओली र दाहालबीच सवाल जवाब भइरहँदा काङ्ग्रेस सभापति शेरबहादुर भने बोलेनन्, बरु मुसु मुसु हाँसे। बैठकमा सहभागी माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेका अनुसार देउबाले प्रधानमन्त्री ओलीको प्रस्तावमा हो हो मात्रै भने। प्रधानमन्त्री ओलीसँग छलफल भएपछि आफूहरूले अडान उही र माओवादी केन्द्रका उपमहासचिव तथा सांसद वर्षामान पुन बताउँछन्। प्रश्न उठेपछि राजीनामा दिएर मार्ग प्रशस्त गर्दा उपयुक्त हुन्छ। भिजिट भिसा प्रकरण सेटिङ, भ्रष्टाचार, अनियमितता र भन्ने प्रश्नको जवाब सवाल समेत दिनुपर्ने बताएका छन्। उता रासपाले पनि त्यही कुरामा सहमति जनाएको छ। संसदीय दलको बैठकबाट पनि रासपाले उही निष्कर्ष निकालेको छ। बैठकपछि कार्यवाह प्रवक्ता मनिष झाले गृहमन्त्री रमेश लेखकले राजीनामा नदिएसम्म संसद चल्न नदिने निर्णय गरेका छन्। यसरी जसरी रवि लामिछानेले प्रतिशोध साधी साधी तपाईहरूले जेल ठोक्नु भएको छ, तर हामीले त जेल ठोकाउन खोजेका होइनौँ, गृहमन्त्रीज्यूलाई मार्ग प्रशस्त गर्न मात्र भनेका हौँ। यदि रमेश लेखकज्यूले मार्ग प्रशस्त गर्नुहुन्न भने हामी पनि कानुनी बाटो जाने र हामीलाई पनि कानुन छ, हामी पनि यो देशको चौथो ठुलो पार्टी हौँ।
हामी पनि सांसदमा बस्ने सांसद हौँ, हामी पनि जनताबाट आएका निर्वाचित सांसद हौँ, हामीलाई पनि त्यति कमजोर नठान्न पनि आग्रह गरेका छन्। यति बेला रासपाका सांसदहरू निकै तातिएका छन्, किनभने रासपा जसरी आएको थियो त्यसरी काम गर्न नपाउँदा जसरी हामी नयाँ भनेर केही गर्छौँ भनेर आयौँ, तर हामीलाई दबाउनै खोजियो, हेप्नै खोजियो र हामीलाई पेल्नै खोजियो। हामीले काम कहाँबाट गर्ने, जसरी हामी पछि पऱ्यौँ त्यसरी काम गरेर देखाउने कठोरको बाचासहित यी पुराना राजनीतिज्ञहरूलाई पत्ता साफ गरेर रासपाले मात्र यो देशको विकास गर्न सक्ने र त्यहीकै लागि देशभर र देशव्यापी रूपमा जुटेको बताइएको छ। तर जसरी रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधियो त्यस्तो कसैलाई पनि गर्न नहुने, यदि सत्यलाई सत्य र गलतलाई गलत भनेर अगाडि जानुपर्नेमा सरकारलाई आग्रह समेत गरेको छ। यदि सरकारले सुनेन भने पार आफूले पनि नयाँ कदम चाल्नुपर्ने र गणतन्त्र नेपालमा कसरी गणतन्त्रलाई हिसाबले लानुपर्छ त्यो पनि आफूलाई थाहा भएको र यसलाई कसरी चुकाउनु पर्छ त्यसमा पनि जाने भन्दै यति बेला चर्काचर्की बहस सुरु भएको छ। संसद नखुले कसरी अगाडि जाने, गृहमन्त्रीले राजीनामा दिने कि नदिने भन्नेमा सवाल जवाब चलेको छ। यदि राजनीतिमा आएर र नैतिकताको हिसाबले पनि यदि गृहमन्त्रीले राजीनामा नदिने हो भने गृहमन्त्रीको पनि हालत के होला र हिजो बिहान बोलेका कुराहरू स्मरण गर्नुहोस् र हिजो बिहान के भन्नुभएको थियो, आज किन चुप लाग्दै हुनुहुन्छ भन्दै चेतना समेत गराएका।